लाज लाग्दैन गुरु तपाईँलाई? हँ, लाज शरम लाग्छ कि लाग्दैन? मलाई केन्द्रमा बोलाउनु भयो, म केन्द्र गएँ हैन, मेरो साथीहरू सहित छ के, क्युआर पठा, म बच्चाहरूको लागि खर्च हालिदिन्छु। तपाईँ आफै बोल्नु भएर अनि मैले पठाएको क्युआरलाई भित्रभित्र मेरो दुश्मनहरूलाई, मेरो हुन्छ नि साथीभाइहरू सबैलाई देखाउँदै श्रेष्ठले चाहिँ यसरी पैसा मागिरहेछ भनेर बेइज्जत गर्न लाज लाग्दैन? लाज लाग्दैन भने कस्तो लाज मर्नु कुरा के? शर्मिला श्रेष्ठले 5-7 हजार माग्दै हिँड्नलाई के सोच्नु भएको तपाईँले? छि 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 छि। होइन, अलिकति लाज शरम नभए पनि नि इज्जत बेइज्जतको चाहिँ अलिकति ख्याल राखेर गर्नु के, बुझ्नुभयो नि? तपाईँलाई त मैले यति राम्रो मान्थेँ, यति राम्रो सोच्थेँ नि, तर तपाईँ त्यस्तो खालको मान्छे होइन रहेछ। मलाई भन्थे मेरो करिब करिबको मान्छेहरूले होइन, मेरो नजिक नजिकको मान्छेहरूले चाहिँ यो मान्छे यस्तो है भनेर भन्थे क्या मलाई, बुझ्नुभयो? म त तपाईँको असलियत थाहा पाएर म ब्याक सरेको, बुझ्नुभयो? सचिवले मलाई होइन, सचिव म्याम सुनिता म्यामले रिसाउनु हुन्न भन्दै हुनुहुन्थ्यो, त्यही पनि होस् म चुप्प लाएर बसेको। तर हिजोको दिनमा त तपाईँले त मैले पठाएको, मैले इनबक्समा तपाईँ आफैले क्युआर पठा भनेर मैले पठाएको क्युआर होइन त्यो दुनियाँलाई देखाउँदै हिँड्न लाज लाग्यो तपाईँलाई? के साबित गर्न खोज्नु भएको तपाईँले? हँ, के तपाईँ मसँग दुश्मनी लिन चाहनुहुन्छ? सक्नुहुन्छ मसँग फेरि? विचार गर्नु नि फेरि, मैले इज्जत दिन जानेको छु भने नि बेइज्जत गर्न पनि नि राम्रो तरिकाले जानेको छु है। ल विचार गर्नु, तपाईँलाई भनेको मैले, म नाम लिन्न, आदरणीय गुरु तपाईँलाई भनेको, मैले इज्जत गर्न जानेको छु भने नि बेइज्जत गर्न पनि जानेको छु, राम्रैसँग उल्काइसँग जानेको छु है। तपाईँले जसरी अहिले इनबक्समा भित्रभित्र मेरो बेइज्जत गरिरहनु भएको छ नि, म फेरि त्यो भित्र होइन, खुलियाम बाहिरी रूपमा है, मैले फेरि राम्रो गर्दैन। मलाई अब केन्द्रको सदस्यहरूले यो भिडियो किन बनाएको भनेर भन्नुहुन्छ होला होइन, फोन गर्दा फोन रिसिभ नभएपछि कुरा त गर्नु पर्यो नि त। मेरो बेइज्जत गरिरहेको छ भन्ने कुरा मेरो कानमा मेरो आँखाले देखेपछि मैले त कुरा त गर्नु पर्यो। कुरा गर्नलाई मैले डाइरेक्ट नपाएपछि भिडियो त बनाउनु पर्यो, फोन रिसिभ नभएपछि त होइन। प्लिज मलाई कसैले पनि क्वेसन नगर्नु होला। एग्रेसिभमा शर्मिला श्रेष्ठ आउनु पर्यो भने नि धुनदान नराम्रो हुनसक्छ, विचार गर्नु। तपाईँको खुद स्वयं आफ्नै आँखाले नि देख्नु भएको छ म कुन स्ट्यान्डमा बसेको छु भनेर है। मलाई त्यो 5-7 हजारको 10-20 हजारको लोभ लालचले माग्दै हिँड्न पर्ने मेरो आवश्यक छैन भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो? तर यो भित्रभित्र क्युआर देखाएर होइन शर्मिला श्रेष्ठले यसरी पैसा मागिरहेछ भन्ने भन्न खोज्नु भएको के? के भन्न खोज्नु भएको तपाईँले? के देखाउन खोज्नु भएको? के साबित गर्न खोज्नु भएको तपाईँले? मेरो इज्जत मेरो प्रतिष्ठामाथि नि खेलवाड गरेको मलाई बिल्कुलै मन परेको छैन। होसियार हुनु है। बाँकी कुरा आइन्दा मेरो कुरा गर्दाखेरि नि 10 चोटि सोचेर मात्र गर्ने गर्नु, बुझ्नुभयो नि? म गल्ती गर्दिनँ भने नि, मेरो बारेमा कसैले गलत बोलिरहेको छ भने नि त्यो कुरामा म बोल्न पनि डराउँदिनँ। र अर्को कुरा हेर्दै जाउँ के के हुन्छ, बोलेर होइन गरेर देखाउने क्या केटी हो म है।
उता अब शर्मिला वाइबा र शर्मिला श्रेष्ठको अहिलेसम्म त्यो झगडाको टुङ्गो लागेको छैन। फेरि यता मनु खड्का र विष्णु प्रियाको चाहिँ कन्ट्रोभर्सी सुरु भइसक्यो है। अब उता शर्मिला वाइबा शर्मिला श्रेष्ठलाई फलो गर्यो, त्यसपछि उसको दुई तिनजना सपोर्टर, यताको सपोर्टर उता सपोर्टरलाई फलो गर्यो, कहिले को लाइभ आइदिन्छ कहिले को लाइभ आइदिन्छ। अब त्यो बल्ल बल्ल भ्याइरहेको थियो, फेरि यता मनु खड्का र विष्णुप्रिया आछन्। अब उसको सपोर्टर अब थर्ड पार्टी हाम्रो काजी सर हुनुहुन्छ। अब तिनजनालाई त मेन फलो गर्न पर्यो, कतिहरूको लाइभ आउँछ थाहा हुँदैन। त्यसपछि फेरि अर्को उनीहरूको दुई चारजना सपोर्टर, विष्णुप्रियाको साइडबाट बन्ने सपोर्टर, यता मनुको साइडबाट बन्ने सपोर्टर, त्यो पनि राख्न परिहाल्यो। अब त्यो मात्र हो। अब त्यो पहिलो फर्स्ट नम्बरको बुढी खोज्दैछु, त्यो खोजे अहिलेसम्म भेटेको छैन होइन। अब उसको बुढा कसरी कहिले भेट्ने, अब उसको विष्णुप्रियाको बुढा कहिले भेट्ने, कसलाई फलो गर्ने कसलाई फलो नगर्ने, भ्याइ नभ्याइ छ होइन। सायद मलाई जस्तो हजुरहरूलाई पनि भयो होला। म रमाइलो भएको होइन, मलाई चाहिँ बस सत्य कुरा के हो मलाई पनि थाहा पाउनु छ होइन। किनभने यो टिकटक सुरु हुँदादेखि नै हेर्दै आएको कन्ट्रोभर्सी हो यो होइन। अनि अहिले एक्कासी फेरि मनु दिदी आएर बोल्नुभयो, अब फेरि विष्णुप्रिया उता यस्तो जिन्दगी छ, जतापट्टि गएर जुन भिडियो हेऱ्यो त्यही मान्छे सत्य लाग्ने। अब उता शर्मिला वाइबा र शर्मिला श्रेष्ठको त्यस्तै भएको थियो, अहिलेसम्म टुङ्गो छैन। यता मनु दिदीको हेऱ्यो, सेम मनु दिदी नै पीडित, विष्णुप्रिया हेऱ्यो विष्णुप्रिया नै पीडित होइन। अब काजी साहबको अहिलेसम्म आएको छैन, काजी साहबको आएपछि चाहिँ अनि तिनवटा राखेर खण्डन गर्न पनि गरौँला हामी। अहिलेको लागि हाम्रो लागि सबैजना बराबर, पीडित पीडित है सबैजना। अब एउटै कुरा हेर्नु पनि पहिला शर्मिला वाइबा र शर्मिला श्रेष्ठको पहिलो टुङ्गिन्छ कि हाम्रो मनु खड्का दिदी र विष्णुप्रियाको पहिलो सिद्धिन्छ भन्ने कुरा अब त्यति चाहिँ हेर्न पर्यो होइन। म जस्तै पीडितै भनौँ, म जस्तै वेट गरेर भन्नुभयो हजुर नि होला। सबैजना एकैचोटि झ्याप्पै लाइभ आइदियो भने त तनाव हुने, दुईवटा फोन पनि छैन होइन, एउटामा कसको कसको लाइभ कति कतिखेर छिर्ने पनि थाहा छैन। त्यो भएको सबैजना अल the best है। हेलो गाइज, हजुरहरू चाहिँ केमा बिजी हुनुहुन्छ? जेमा बिजी भए पनि शर्मिला श्रेष्ठ र शर्मिला वाइबाको चाहिँ लाइभ हेर्न नछुटाउनु होला है। पालै पालो लाइभ आइरहेछन्, ग्याङ फाइट गर्ने भनेको छ, न त सिङ्गल सिङ्गल गर्ने भनेको छन्। आज शर्मिला श्रेष्ठ चाहिँ पिट्न गएको थियो होइन शर्मिला वाइबालाई, खै भागेर भन्थ्यो, त्यसपछि शर्मिला वाइबा चाहिँ अन्त लाइभ बसेर चाहिँ हेटौँडा गएको छ भने है। के रहेछ, यस्तो इन्टरटेनिङ लाइभ छ होइन, फलो गर्नु। मैले त दुईजनालाई फलो गरेको छु, हजुरहरू पनि फलो गर्नु होला। कसले कसलाई पिट्ने रहेछ कि फेरि पहिला टाउको फुटाइसकेको छ नि त, फेरि पिट्ने भनेको छ, अब कसले कसलाई पिट्दो रहेछ let's watch. हजुरहरू कसको सपोर्टर हो है।
लाज लाग्दैन गुरु तपाईँलाई? लाज शरम लाग्छ कि लाग्दैन? मलाई केन्द्रमा बोलाउनु भयो, म केन्द्र गएँ होइन, मेरो साथीहरू सहित छ के, क्युआर पठा म बच्चाहरूको लागि खर्च हालिदिन्छु। तपाईँ आफै बोल्नु भएर अनि मैले पठाएको क्युआरलाई भित्रभित्र मेरो दुश्मनहरूलाई, मेरो हुन्छ नि साथीभाइहरू सबैलाई देखाउँदै श्रेष्ठले चाहिँ यसरी पैसा मागिरहेछ भनेर बेइज्जत गर्न लाज लाग्दैन? लाज लाग्दैन भने कस्तो लाज मर्नु कुरा के? शर्मिला श्रेष्ठले 5-7 हजार माग्दै हिँड्नलाई के सोच्नु भयो तपाईँले? छि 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 छि, होइन, अलिकति लाज शरम नभए पनि नि इज्जत बेइज्जतको चाहिँ अलिकति ख्याल राखेर गर्नु के, बुझ्नुभयो नि? तपाईँलाई त मैले यति राम्रो मान्थेँ, यति राम्रो सोच्थेँ नि, तर तपाईँ त्यस्तो खालको मान्छे होइन रहेछ। मलाई भन्थे मेरो करिब करिबको मान्छेहरूले होइन, मेरो नजिक नजिकको मान्छेहरूले चाहिँ यो मान्छे यस्तो है भनेर भन्थे क्या मलाई, बुझ्नुभयो? म त तपाईँको असलियत थाहा पाएर म ब्याक सरेको, बुझ्नुभयो? सचिवले मलाई होइन, सचिव म्याम सुनिता म्यामले रिसाउनु हुन्न भन्दै हुनुहुन्थ्यो, त्यही पनि होस् म चुप्प लाएर बसेको। तर हिजोको दिनमा त तपाईँले त मैले पठाएको, मैले इनबक्समा तपाईँ आफैले क्युआर पठा भनेर मैले पठाएको क्युआर होइन त्यो दुनियाँलाई देखाउँदै हिँड्न लाज लाग्यो तपाईँलाई? के साबित गर्न खोज्नु भएको तपाईँले? के तपाईँ मसँग दुश्मनी लिन चाहनुहुन्छ? सक्नुहुन्छ मसँग फेरि? विचार गर्नु नि फेरि, मैले इज्जत दिन जानेको छु भने नि बेइज्जत गर्न पनि नि राम्रो तरिकाले जानेको छु है। ल विचार गर्नु, तपाईँलाई भनेको मैले, म नाम लिन्न, आदरणीय गुरु तपाईँलाई भनेको, मैले इज्जत गर्न जानेको छु भने नि बेइज्जत गर्न पनि जानेको छु, राम्रैसँग उल्टैसँग जानेको छु है। तपाईँले जसरी अहिले इनबक्समा भित्रभित्र मेरो बेइज्जत गरिरहनु भएको छ नि, म फेरि त्यो भित्र होइन, खुलियाम बाहिरी रूपमा है, मैले फेरि राम्रो गर्दैन। मलाई अब केन्द्रको सदस्यहरूले यो भिडियो किन बनाएको भनेर भन्नुहुन्छ होला होइन, फोन गर्दा फोन रिसिभ नभएपछि कुरा त गर्नु पर्यो नि त। मेरो बेइज्जत गरिरहेको छ भन्ने कुरा मेरो कानमा मेरो आँखाले देखेपछि मैले त कुरा त गर्नु पर्यो। कुरा गर्नलाई मैले डाइरेक्ट नपाएपछि भिडियो त बनाउनु पर्यो, फोन रिसिभ नभएपछि त होइन। प्लिज मलाई कसैले पनि क्वेसन नगर्नु होला। एग्रेसिभमा शर्मिला श्रेष्ठ आउनु पर्यो भने नि धुनदान नराम्रो हुनसक्छ, विचार गर्नु। तपाईँको खुद स्वयं आफ्नै आँखाले नि देख्नु भएको छ म कुन स्ट्यान्डमा बसेको छु भनेर है। मलाई त्यो 5-7 हजारको 10-20 हजारको लोभ लालचले माग्दै हिँड्न पर्ने मेरो आवश्यक छैन भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो? तर यो भित्रभित्र क्युआर देखाएर होइन शर्मिला श्रेष्ठले यसरी पैसा मागिरहेछ भन्ने भन्न खोज्नु भएको के? के भन्न खोज्नु भएको तपाईँले? के देखाउन खोज्नु भएको? के साबित गर्न खोज्नु भएको तपाईँले? मेरो इज्जत मेरो प्रतिष्ठामाथि नि खेलवाड गरेको मलाई बिल्कुलै मन परेको छैन। होसियार हुनु है। बाँकी कुरा आइन्दा मेरो कुरा गर्दाखेरि नि 10 चोटि सोचेर मात्र गर्ने गर्नु, बुझ्नुभयो नि? म गल्ती गर्दिनँ भने नि, मेरो बारेमा कसैले गलत बोलिरहेको छ भने नि त्यो कुरामा म बोल्न पनि डराउँदिनँ। र अर्को कुरा हेर्दै जाउँ के के हुन्छ, बोलेर होइन गरेर देखाउने केटी हो म है।